नायिका पूजा शर्मा र गायिका समीक्षा अधिकारी बीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप देखिएको छ। समीक्षाले पूजाले हालै मात्र एक युट्युब च्यानल मार्फत दिएको अन्तर्वार्तामा फिल्म चलाउनका लागि आफूलाई प्रहार गरिएको भन्दै समीक्षाले आपत्ति जनाएका छन्। समीक्षाले लेखिएकी छिन्, अदालत नै पोस्टकार्डहरू हुने भए, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए त पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसकिने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भए र माफी दिएर साबित गरिदिए। त्यस यता सबै सामान्य नै चलिरहेको बेला आफ्नै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी युटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? समीक्षाले यसरी पनि फिल्म चलाउन खोज्नु सही हो र भनेर पनि प्रश्न गरेकी छिन्। उसले आफूलाई यसरी पीडा नदिन पनि आग्रह गरेकी छिन्। समीक्षाको यो स्ट्याटसमा पूजाले जवाफ लेखिएकी छिन्। पूजाले कसैको पनि नाम उल्लेख नगरी लेखिएकी छिन्, आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजिएकी छिन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। यो भिडियो सबै हेरेर मात्र प्रतिक्रिया दिन अनुरोध छ। यो विषयमा म नबोल्नु भनेको र बोल्न आवश्यक ठानिनन्। तर यसरी मेरो फिल्म आउनुभन्दा 2-4 दिन अगाडि पहिला पनि र अहिले पनि मलाई टार्गेट गरिरहन्छन् भने म बाध्य भएर बोलेँ। पूजाले मिडियामा आएका मेरा सम्पूर्ण सामग्री नितान्त व्यावसायिक हुन्। यो बाहेक मेरो र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होलान्। यसमा न म कहिले बोले र कहिले बोल्ने पनि छैनन् र सम्बन्धित सबैलाई पनि बोल्न अनुरोध गर्दछु। पूजाले फिल्म रिलिज अगाडि शत्रुहरू त लाग्छ नै भनेर पनि उल्लेख गरेकी छिन्। के बोलेकी थिइन् पूजाले? समीक्षाले फेसबुकमा अन्तर्वार्ताको सानो अंश सेयर गर्दै आफ्नो असन्तुष्टि पोखिएकी हुन्। आज पूजाले भनेकी छिन्, एउटा नायिकाको टिम थियो, मलाई यहाँबाट निकालिएको थियो, तर केही छैनन्, भगवान छन्, सत्यको जित हुन्छ, मलाई केही पनि फरक पर्दैनन्। अझ कानुनले नै प्रमाणित गरिसकिएको कुरा हो, यहाँ कसैले बोलिरहन पनि आवश्यक छैनन्। पललाई हेरेर कुरामा त्याग गरिरहन जरुरी पनि छैनन्। तपाईँको आफ्नै छोरा पनि छ भन्ने सम्झिनुहोला।